त्यत्रो करोडौँ करोड पैसा उठिरहेको छ, कहाँ गइरहेको छ त? अब विकास कोषका मान्छे पैसै छैन भनेर चाहिँ दूतावासहरूसँग भिख मागिरहेका छन्।
हजुर।
अब हामीले हेर्दाखेरि महिनामै करोडौँ रुपियाँ आम्दानी छ। त्यो पशुपतिनाथलाई सिँगार्नको लागि अस्ति शिवरात्रिमा त्यत्रो जो सिँगार पटार भयो नि, मान्छे के भन्छ भने विकास कोषले गर्यो, विकास कोषले एक पैसा खर्च गरेको छैन।
हजुर।
पहिला पहिला हजुरको पशुपतिनाथमा शिवरात्रिमा बोराका बोरा पैसा कलेक्सन हुन्थ्यो हेर्नुहोस्, त अहिले पनि त भइरहेछ नि त।
हजुर।
त्यतिखेर मान्छे के थियो भने त्यतिखेरका मान्छेमा धर्म थियो, पशुपतिनाथको पैसा खान हुँदैन भन्ने थियो, पाप लाग्छ भन्ने थियो। त्यो कारणले उनीहरूले के गर्थे भने त्यसरी कलेक्सन भएको पैसा पशुपतिनाथकै लागि सदुपयोग गर्थे।
हजुर।
अब अहिले त धर्मै नमान्ने मान्छेहरूलाई पशुपतिनाथको संरक्षक बनाइदिएपछि।
आदरणीय दर्शकवृन्द नमस्कार। पशुपति क्षेत्र विकास कोषले नयाँ 100 वर्षे गुरुयोजना प्रस्ताव गरेसँगै यो प्रस्तावको पक्षमा र विपक्षमा धेरै विरोध र प्रतिविरोधहरू भइराखेका अवस्था छन्। पशुपतिनाथको मौलिकता र प्राचीनता माथि नै एउटा चाहिँ गम्भीर हमला हुने गरी यो परियोजना आइराखेको छ भनेर यति बेला चाहिँ आवाजहरू उठिराखेको परिप्रेक्ष्यमा यही विषयमा कुराकानी गर्नको लागि आज मसँग हुनुहुन्छ हिन्दू युवा संयोजन नेपालका संयोजक, लेखक हुनुहुन्छ, धार्मिक अभियन्ता अभिषेक जोशी। जोशीज्यू, यहाँलाई स्वागत गर्न चाहन्छु।
जय गोरख।
सर, पशुपतिनाथ नेपालीको आराध्य देव पशुपति क्षेत्र विकास कोषले चाहिँ एउटा नयाँ 100 वर्षे गुरुयोजना जुन ल्याउँदैछ, प्रस्तावित हो, यो मन्त्री परिषदमा गएको अवस्था छ होइन। यो आउनेसँगै धेरै यसको चाहिँ विरोध भइराखेको छ। पशुपतिनाथको चाहिँ तपाईँको मौलिकता जुन छ एउटा धार्मिक हिसाबले, सांस्कृतिक हिसाबले, ऐतिहासिक हिसाबले पनि त्यसको एउटा भनौँ न महत्त्व होला, प्राचीनता छ, मौलिकताको कुरा भयो, त्यो माथि चाहिँ गम्भीर हमला हुँदैछ भन्ने हिसाबले चाहिँ अहिले कुरा उठिरहेछ। यसलाई कसरी हेर्ने सर?
पशुपतिनाथ नेपालीको मात्रै होइन, यो सारा विश्व ब्रह्माण्डमा जति पनि प्राणीहरू छन् सबैका आराध्य देवता हुन् हेर्नुहोस्।
हजुर।
त्यसपछि अर्को कुरो चाहिँ के आयो यहाँनिर भन्दा जुन गुरुयोजना भनिएको छ नि, त्यसको त्यहाँभित्रका प्रस्तावहरू हेर्दाखेरि यसलाई गुरुयोजना भन्न मिल्ने ठाउँ नै छैन, यो चाहिँ गोरु योजना भन्नुपर्ने हुन्छ। अब यसले यो गोरु योजना भएको हुनाले नै यसले चाहिँ पशुपतिको मौलिकतामाथि अतिक्रमण गर्न आँट्यो, मौलिकता सिद्ध्याउन आँट्यो भनेर विरोध भइरहेको हो। साँच्चीकै यो गुरु योजना हुन्थ्यो भने त विरोधै गर्दैन थियो नि कसैले।
हजुर।
र अब गुरु योजना भनेको कस्तो हुन्छ भने गुरु योजना भनेको त्यहाँ वरपरका सबैसँग सरसल्लाह गरेर त्यो क्षेत्रको धार्मिक, ऐतिहासिक र सांस्कृतिक जुन विरासत छ, इतिहास छ, त्यसलाई अलिकति पनि तलमाथि नहुने गरी ल्याइएको प्रस्तावलाई मात्रै गुरु योजना भन्न मिल्छ। यहाँ त विकास कोषले उनीहरूलाई के मुड चल्यो, कसले सल्लाह दियो थाहा छैन, स्थानीयसँग पनि सरसल्लाह नगरिकन हामी नै हो
सर, यो सनकको भरमा आएको हो तपाईँको मतलब?
पूर्ण रूपले सनक हो। हेर्नुहोस्,
कसरी यस्तो पशुपतिनाथ, यो त 3 करोड नेपाली यहाँले भनेअनुसार विश्वभरका हिन्दूको एउटा आस्थाको केन्द्रमाथि सनकको भरमा यसरी त गुरु योजना कसरी आउला र सर?
यो गोरु योजना हो क्या, गुरु योजना होइन भने सनककै भरमा आएको, सनकको भरमा नआए भए स्थानीयले किन विरोध गर्थे? आज पत्रकार सम्मेलनमा 500 जना मान्छे भेला भएका छन्।
हजुर।
भोलिबाट त विभिन्न प्रकारका विरोध कार्यक्रमहरू छ, त्यहाँ त हजारौँ हजार मान्छे आउनेवाला छन्। यदि यो साँच्चीकै गुरु योजना हुन्थ्यो भने स्थानीय सडकमा आउने नै थिएनन् नि। यो गोरु योजना भएको हुनाले आएको हुन् र गोरु योजना त सनककै भरमा ल्याउने हो नि।
हजुर।
कुल माइन्डेड मान्छेले त यस्ता कामै गर्दैन। त्यहाँभित्रका प्रस्तावहरू हेर्नुहोस् न, पार्किङ बनाउने कुरो छ होइन, होटेलहरू मलहरू बनाउने कुरो छ, त्यसै गरी तपाईँको गार्डनहरू बनाउने कुरो छ।
हजुर।
पशुपतिनाथलाई व्यापारिक केन्द्र बनाउन खोज्या हो कि डेटिङ स्पट बनाउन खोज्या हो कि वास्तवमै एउटा चाहिँ आध्यात्मिक धार्मिक क्षेत्र बनाउन खोज्या हो कि प्रष्ट हुनु पर्यो नि त।
हजुर।
सबै कुरोलाई सोलो डोलो एउटामा मिक्स गरिदिने। अनि पशुपतिनाथमा जति पनि जात्राहरू लागिरहेका छन्, जति पनि त्यहाँको त्यो मौलिक उनीहरूका आफ्ना छन् केही सांस्कृतिक पक्षहरू छन्, त्यसलाई त त्यहाँ वरपर बसेका मान्छेले जोगाइरहेका हो। र हाम्रा हरेक तीर्थस्थलमा गाउँ बस्ती हुनैपर्छ, त्यो हाम्रो परम्परा हो, किनभने त्यो गाउँ बस्तीले मन्दिरको सुरक्षा गरेको छ र मन्दिरसँग जोडिएका जति पनि धार्मिक सांस्कृतिक अनुष्ठानहरू छन्, पर्वहरू छन्, जात्राहरू छन्, ती जात्राहरू ती मानिसहरूको कारणले गर्दा उनीहरूको उपस्थितिले चाहिँ भइराखेका कुराहरू हुन्। तपाईँ बस्ती नै सार्दिएर ठाउँ खाली पार्ने भने भोलिदेखि पशुपतिमा जो जात्राहरू लाग्थ्यो त्यो कसले ल्याउने, त्यो झाँकीहरू जो भइरहेछ कसले गराउने? त्यहाँ त धेरै यस्ता अनुष्ठानहरू छन् जो तपाईँ हामीलाई थाहा छैन, त्यहाँको रैथानेलाई मात्रै थाहा छ। त्यो रैथानेलाई हटाइदिने भने त्यो अनुष्ठानहरू कसले गर्ने त?
हजुर।
अहिले म यहाँ मसँग डकुमेन्ट छ, त्यहाँ हेर्नुहोस् तपाईँको विकास कोषको लापरवाहीको कारणले गर्दा धेरै मूर्तिहरू हराइसकेका छ। बासुकी भट्ट निवास पछाडिको शङ्कर नारायणको मूर्ति चोरी भइसकेको छ।
हजुर।
पशुपति मूल ढोका अगाडिको चारमुखे महादेव, मूल ढोका अगाडिकै चारमुखे महादेव गायब भइसक्यो। कसले चोर्यो त त्यो? विकास कोषको ध्यान कता छ भन्ने कुरामा। त्यसै गरी रामघाटको छ्वास महादेव त्यो पनि चोरी भइसक्यो। जयबागेश्वरीको नृसिंह नारायणको मूर्ति चोरी भइसक्यो। अब विकास कोषले के गर्यो त भन्दा राजराजेश्वरी क्रियापुत्री स्थलको शिव मन्दिर भत्काइदियो। विश्वरूपाका विविध ऐतिहासिक मूर्तिहरू लथालिङ्ग छन्, कतिपय हराइसके, कतिपय अब तपाईँको त्यसको जुन मौलिक ढाँचा हो नि, यो मौसमले गर्दाखेरि त्यही ढाँचा पनि तपाईँको बिग्रिने अवस्थामा पुगिसक्यो। त्यसै गरी यिनीहरूले के गरे त भन्दाखेरि तपाईँको यो के अरे गुहेश्वरी देवी, कोटेश्वरी देवी र भैरवको मूर्ति पनि यिनीहरूको लापरवाहीको कारणले हरायो। अब यस्ता यो गोरु योजनाहरू ल्याएर दुनियाँ मान्छेको अगाडि चाहिँ तनाव पैदा गरिदिने, अनि जुन त्यहाँको मौलिकता संरक्षण गर्नुपर्ने हो त्यतापट्टि चाहिँ ध्यानै नदिने, त्यतापट्टिको चाहिँ वास्तै नगरिदिने किन त? अनि यो सनक होइन त यो?
हजुर।
अनि यिनीहरूको नियतमाथि शङ्का गर्ने कि नगर्ने?
भनेपछि अहिलेको पशुपति क्षेत्र विकास कोषको चाहिँ व्यवस्थापनले यो एउटा सनकको भरमा ल्याएको हो र यसले चाहिँ पशुपतिनाथको जुन मौलिकता छ, जुन प्राचीनता छ, जुन महत्त्व छ, त्यसमाथि गम्भीर भनौँ न एउटा सङ्कट र त्यसको जुन महत्त्व छ त्यसलाई चाहिँ क्षीण बनाउँदै अर्थात् त्यसको अस्तित्व चाहिँ समाप्त पार्दैछ भन्ने हिसाबले नै बुझौँ हामीले यसलाई।
100%, 100%। किनभने विकास कोषले यति धेरै लापरवाही गरेको छ। हेर्नुहोस्, पशुपतिनाथको सम्पत्ति अरबौं खरबौंको सम्पत्ति हो।
हजुर।
अहिले पनि प्रति महिना करोडौं करोडमा आम्दानी छ। कहाँ गइरहेछ त त्यो पैसा? अनि सरसफाइको लागि भारतीय राजदूतावाससँग 3 करोड भिख माग्न पर्ने? पशुपतिनाथ त्यति गरिब मन्दिर हो र? गरिब कसले बनाए? यिनीहरूले बनाए। किन यिनीहरूको नियतै भिखारी नियत, नियतै भ्रष्टाचारी नियत। अनि भ्रष्टाचारीले भिखारीले त के गर्छ भने जहाँ जहाँबाट पैसा आउँछ नि सबैतिर हात थाप्छ। त्यो चिन्तनले गर्दा हेर्नुहोस् पशुपतिनाथको यो हालत। अर्को कुरो के छ भन्दाखेरि पशुपतिनाथलाई बागमतीको पानीले स्नान गराउनु पर्ने, बागमतीको पानी प्रयोग गरेर पशुपतिनाथमा खाना पकाउने चलन हो।
हजुर।
त्यो अहिले के छ पशुपतिनाथमा त्यो प्रदूषित बागमतीको हालत हेर्नुहोस् कस्तो, त्यो डुङडुङ त्यो गनाउने पानी, त्यति फोहोर पानी छ। त्यो पानी लगेर चाहिँ तपाईँको पशुपतिनाथमा त्यो अनुष्ठानहरू भइरहेको छ, यो खाना पकाउने कामहरू भइरहेछ। त्यो बागमती सफाइ गराउनु पर्दैन? बागमती सफाइ गर्ने चाहिँ कसको जिम्मेवारी हो त? 40 कति 33 वर्ष भयो कि 35 वर्ष भयो यो विकास कोष गठन भएको।
हजुर।
जहिलेदेखि विकास कोष आएको छ बागमती त झन् झन् कुरूप हुँदै गइरहेको छ। त्यसै गरी अर्को तपाईँलाई म भन्छु, हेर्नुहोस्, हजारौँ हजार रोपनी जग्गा चाहिँ पशुपतिनाथलाई यहाँका रैथानेहरूले चढाएका हुन् उनीहरूले, किन देउताप्रतिको आस्थाको कारणले उनीहरूले दिए। पशुपतिनाथ सधैँभरि चाहिँ सही ढङ्गले यहाँका चाहिँ पूजापाठहरू चलुन्, त्यहाँ काम गर्ने मानिसहरूले गरी खान पाऊँ भनेर। त्यत्रो हजारौँ हजार रोपनी जग्गाको मालिक पशुपतिनाथमा अहिले किरा परेको चामल ल्याएर चाहिँ भात पकाइँदो रहेछ। यो के हो त यो? अनि यिनीहरू भ्रष्ट होइनन्?
हजुर।
अनि यिनीहरूले पशुपतिनाथको मौलिकता जोगाउँछन् भनेर कसरी विश्वास गर्ने? यहीँबाट यिनीहरूको चरित्र त सफा भइसक्यो।
हजुर सर, यसमा ठ्याक्क अहिले एउटा प्रसङ्ग पनि यहाँले अलिकति कोट्याइहाल्नु भयो, खास गरिकन पारदर्शिता, आर्थिक पारदर्शिताको कुरा चाहिँ बारम्बार उठ्छ त्यो पशुपतिनाथको प्रसङ्गमा। जस्तो त्यहाँ करोडौँको अरबौँको चाहिँ आम्दानी हुने, विश्वभरका हिन्दूहरू चाहिँ त्यहाँ चाहिँ आस्थाको हिसाबले जाने चढाउने विभिन्न भनौँ न नगद अब जिन्सी पनि हुन्छ होइन, यो हिसाबले। तर यसको चाहिँ पारदर्शिता भएन, यो पैसा कहाँ जान्छ भन्ने कुरा चाहिँ बारम्बार उठ्छ क्या, यसलाई अलिकति बताइदिनुहोस् न तपाईँ यो विषयको अलिकति भयो।
हो, यही कारणले म भने अघिदेखि मैले यही कुराहरू यो अहिले जति पनि मैले अघि हजुरलाई भने मूर्ति चोरीका कुरा, मठ मन्दिर लथालिङ्ग, मूर्तिहरूको मौलिकता नै हरास हुने कुरो भइसक्यो होइन। यसरी चाहिँ लाखौँ लाख चाहिँ तपाईँको के भन्छन् हजारौँ हजार रोपनी जग्गाको मालिक पशुपतिनाथमा चाहिँ किरा परेको चामल ल्याउने कुरा र प्रदूषित बागमतीको जलले चाहिँ खाना पाकिरहेको कुरो जो मैले बताएँ नि, यो सबै कुरो पारदर्शितामै गएर जोडिने कुरो हो, नियतमै गएर चरित्रमै गएर जोडिने कुरा हो।
हजुर।
त्यही भएर मैले हजुरलाई सोध्न चाहेको, यिनीहरू यदि साँच्चीकै नियत सफा हुन्थ्यो, चरित्र सफा हुन्थ्यो, यिनीहरू चाहिँ भ्रष्ट मानसिकताका हुँदैनथे भने त्यति धेरै गडबडी कसरी भयो? र अब अर्को कुरा त कहाँ जान्छ भन्ने कुरो यही रहस्यमय छ। त्यत्रो करोडौँ करोड पैसा उठिरहेको छ, कहाँ गइरहेछ त? अब विकास कोषका मान्छे पैसै छैन भनेर चाहिँ दूतावासहरूसँग भिख मागिरहेका छन्।
हजुर।
अब हामीले हेर्दाखेरि महिनामै करोडौँ रुपियाँ आम्दानी छ। त्यो पशुपतिनाथलाई सिँगार्नको लागि अस्ति शिवरात्रिमा त्यत्रो त्यो सिँगार पटार भयो नि, मान्छे के भन्छ भने विकास कोषले गर्यो, विकास कोषले एक पैसा खर्च गरेको छैन।
हजुर।
सबै यो इन्डियाका चाहिँ तपाईँको धार्मिक सङ्घ सङ्गठनहरूले यसपालि हामी पशुपति सिगार्नु पर्यो भनेर आएका तिनीहरू हेर्नुहोस्, 2 करोड 3 करोडको फुल पनि उतैबाट लिएर उनीहरूले सिँगारे।
हजुर।
अन्त कहाँ गयो त पैसा भने क्या, त्यत्रो पैसा कहाँ जान्छ?
हजुर।
अनि त्यो कारणले यिनीहरू भ्रष्टहरू हेर्नुहोस्, र यिनलाई नियुक्त गर्नेहरू पनि भ्रष्ट हुन्, यिनीहरू पनि भ्रष्ट हुन्। र यिनीहरूको काम के हो भने जहिलेसम्म पशुपतिबाट आम्दानी भइरहेछ चुस्नुसम्म चुस्ने, लास्टमा त्यो बोक्रो भइसकेपछि अब यहाँबाट चुस्न सकिँदैन भन्ने थाहा भएपछि अनि त्यसलाई छोडिदिने, त्यो देखिरहेछ अहिलेसम्म।
सरलाई चाहिँ के लाग्छ, जस्तो यो गुरु योजना 100 वर्षे गुरु योजना जुन प्रस्तावित छ, यो चाहिँ पशुपति क्षेत्र विकास कोषले मदमा क्याबिनेटमा चाहिँ यो चाहिँ पास गर्नको लागि चाहिँ लगेको अवस्था छ र यसैमा चाहिँ सर्वसाधारणको र स्थानीय बासिन्दाको विरोध पछाडि यो बहस अहिले अड्केको जस्तो अवस्था पनि हो। एक हिसाबले संसदको संसदीय समितिमा पनि यसमा चाहिँ कुरा उठिराखेको अवस्था छ। मैले सोध्न खोजेको चाहिँ यो गुरु योजना र तपाईँले भन्नुभएको शब्द त फरक छ होइन, म गुरु योजना नै भन्छु। यो गुरु योजना लागू भयो भने आजको पशुपतिनाथ भोलि कुन रूपमा पाउँछौँ हामीले?
कल्पनै गर्न सकिँदैन। जस्तो अहिले काशी विश्वनाथमा यो बीजेपीले यस्तै खालको प्रस्ताव परियोजना लगेर गयो, त्यसले त्यहाँ के गर्यो, शङ्कराचार्य मन्दिर थियो ढालिदियो, सरस्वतीको मन्दिर थियो ढालिदियो, व्यासको मन्दिर थियो त्यो पनि ढालिदियो।
हजुर। हजुर।
र लोकल त्यहाँ काशी विश्वनाथमा जो हजारौँ वर्षदेखि बसेका र काशी विश्वनाथलाई एकदम नजिकबाट कण कण चिनेका जो मानिसहरू थिए नि, उनीहरूको रैथाने बस्ती पनि ढालिदियो, हटाइदियो, त्यो ध्वंस गरिदियो भने हुन्छ।
हजुर।
अब हामीले के बुझ्न पर्यो भने हाम्रा तीर्थस्थल मानव बस्ती बिना लास त्यो चिहान जस्ता हुन्। त्यही भएर हाम्रा हरेक तीर्थस्थलमा जहाँसुकै जानुहोस् तपाईँ, त्यो तीर्थस्थलको वरिपरि मानव बस्ती भेटिन्छ। किन भेटिन्छ भने त्यो मानव बस्तीले त्यसको धार्मिक सांस्कृतिक जुन परम्परा छ त्यसलाई सदाभरि जीवन्त राखेको हुन्छ। एउटा पूर्व पश्चिमको मान्छेले आएर पशुपतिको चाहिँ सांस्कृतिक पक्ष धार्मिक पक्ष के हो भन्ने कुरो थाहा पाउँछ? थाहा पाउँदैन नि, त्यहीँको रैथानेले थाहा पाउने। अनि त्यसलाई नै उठाएर फालिदिएपछि अब पहिला त यो 100 वर्ष गोरु योजना यसले यो सफलै हुँदैन, यो खालि मान्छेको मन भुलाउने र भ्रष्टाचार कसरी गर्ने भन्ने नियतबाट आएको हो।
हजुर।
र अर्को कुरो केही गरी त्यो लागू भएर सम्पन्न भयो भने त्यहाँनिर तपाईँ हामीले देख्ने के हो भने एउटा स्मार्ट पार्किङ, ठुलो क्षेत्रमा पार्किङ, त्यसै गरी एउटा चाहिँ त्यस्तै खालको भव्य एउटा गार्डन बनाउँछ जहाँ केटाकेटी डेटिङ गइरहेछन्।
हजुर। हजुर।
अब 100 वर्ष पछाडिको हामीले कल्पना गरौँ।
हजुर।
त्यसपछि त्यहाँ वरिपरि तपाईँले के देख्नुहुन्छ भने अहिले 10 दिक्पाल र 4वटा क्षेत्रपालले पशुपतिनाथको सुरक्षा गरिरहेछ भन्ने मान्यता छ। अब त्यसको वरिपरि चर्चहरू हुन्छन्, अहिले पनि पशुपति क्षेत्र वरपर चर्चहरू छ।
हजुर।
अनि अरू हामी त्यसपछि चाहिँ गयौँ भने अब उनीहरूले कहाँ के बनाउलान् ती तपाईँको भौतिक संरचनाहरू, सिमेन्ट प्रयोग गरिएका संरचनाहरू जसले हाम्रो पशुपतिको मौलिकता हनन गर्छ। अब झरना झराउने भन्दै कुरो गर्दैछ, कहाँनिर के बनाउने भन्ने कुरो होइन।
फाउन्टेन, फाउन्टेन। हजुर।
त यसले जुन एउटा परम्परादेखि चलिआएको मौलिकता हो त्यो मौलिकतालाई नै तहस नहस पारिदिन्छ। जस्तो गेट सार्ने कुरा गर्दैछन्, अब सामान्य म हजुरलाई यो गेट सार्ने कुरा पनि कति खतरनाक छ।
हजुर।
जयबागेश्वरी मन्दिर त राम्रै अवस्थामा केही भएको थिएन, अलिकति माथि चर्किया थियो। सामान्य मर्म समार गरिदिएको भए त्यो जयबागेश्वरी मन्दिर राम्रो थियो हेर्नुहोस् होइन, त्यसलाई पनि जगैदेखि उखाडिदिए।
हजुर।
अब जयबागेश्वरी मन्दिर पहिला जतिखेर पिता पुर्खाले बनाउनु भएको थियो त्यो बिना जगको बनाएको, किन त्यो बेला त त्यस्तै खालको इन्जिनियरिङ थियो। अब अहिले बिना जगको मन्दिर बनाउने यिनीहरूसँग त्यो शिल्प नै छैन।
हजुर।
अब त्यो सिमेन्टका ती पिल्लर उठाउनु पर्यो, सिमेन्टको पिल्लर उठाउने बित्तिकै त जयबागेश्वरीको मौलिकता हरायो नि त। पशुपतिमा पनि गर्ने त्यही हो हेर्नुहोस्, भएको संरचना भत्काइदिने।
हजुर।
अनि जसरी परापूर्वकालमा त्यो संरचना बनेको थियो त्यो इन्जिनियरिङको ज्ञान त कसैलाई छैन अहिले।
हजुर।
अनि अहिलेको इन्जिनियरिङको हिसाबले बनाउँदाखेरि मौलिकता त लोप भयो नि त। त्यो
यहाँले भने जस्तो पशुपतिनाथको गेट सार्ने, ब्रह्मनाल सार्ने, चिताहरू पनि त्यो चाहिँ सार्ने कुराहरू छ भनेपछि चाहिँ यो स्वरूपै फरक हुने भएन पशुपतिनाथ।
सारिदिने स्वरूप त्यो होइन। 100 वर्ष पछाडिको कस्तो होला भन्नुभयो नि हजुरले, त्यही भएर मैले भने 100 वर्ष पछाडिको पशुपति पुरै कङ्क्रिटले घेरिएको, तपाईँको चाहिँ यो कृत्रिम चाहिँ पार्कहरू, कृत्रिम गार्डनहरूले भरिएको, कृत्रिम झरनाले घेरिएको, मलहरूले घेरिएको, त्यसपछि तपाईँको होटेलहरूले घेरिएको, त्यस्तै खालका यी पार्किङ के भन्छन् यो सवारी पार्किङका कुराहरू ल्याएका छन् यिनीहरूले, त्यसले घेरिएको वाला बन्नेछ।
हजुर। हजुर।
अब हाम्रो आग्रह के हो भने तीर्थस्थलमा यस्ता कुरा नगर्नुहोस्।
हजुर।
पर्यटक, धार्मिक पर्यटकलाई ऊ सोल्टी होटलमा बसेको छ भने पनि दर्शन गर्न आइपुग्छ, उसलाई त्यहीँ नजिकै होटल चाहिन्छ भन्ने होइन।
एक्ज्याक्टली।
यिनीहरूले त्यो किन गर्न, अब त्यहाँ तपाईँको हेर्नुहोस् तिलगङ्गामा धर्मशाला बनाएको थियो नि, त्यो धर्मशाला के का लागि बनाइदियो त? जो बिचरा गरिब छ आओस्, सस्तोमा बसोस्, सस्तोमा खाना खान पाओस् भनेर बसा दिएको होइन, त्यसलाई पनि यिनीहरूले 3 स्टार होटल बनाइदियो। त यस्ता खालका नियत भएका मान्छेले जो 100 वर्ष पछाडिको तपाईँले भन्नुभयो नि, त्यो पूर्ण रूपले एउटा कृत्रिम, त्यो पनि कङ्क्रिटले घेरिएको पशुपति बन्नेवाला छ।
भनेपछि पशुपतिनाथलाई एउटा हामी आराध्य देवको रूपमा पनि लिन्छौँ। अब नेपालीको त एउटा श्रद्धाको स्थल भइसक्यो, धेरै धर्मावलम्बीहरूको त्यसमा आफ्नै खालको विश्वास र आस्था छ। तर यहाँले भनेअनुसार र जसरी अहिलेसम्म जिकिर गरिराख्नु भएको छ नि, यो हिसाबले त केही वर्ग, केही व्यक्ति, केही भनौँ न निश्चित चाहिँ एउटा समुदाय भनौँ, एउटा सर्टेन ग्रुपको लागि त यो त दोहन गर्ने चाहिँ एउटा ठुलो उपो भएको रहेछ त होइन पशुपतिनाथ त?
अहिलेसम्म त्यही हजुर, अहिलेसम्म किन म त अहिले स्थानीयहरूसँग पनि धेरैसँग मैले कुरा बुझेँ। पहिला पहिला हजुरको पशुपतिनाथमा शिवरात्रिमा बोराका बोरा पैसा कलेक्सन हुन्थ्यो हेर्नुहोस्, त अहिले पनि त भइरहेछ नि त।
हजुर।
त त्यतिखेर मान्छे के थियो भने त्यतिखेरका मान्छेमा धर्म थियो, पशुपतिनाथको पैसा खान हुँदैन भन्ने थियो, पाप लाग्छ भन्ने थियो। त्यो कारणले उनीहरूले के गर्थे भने त्यसरी कलेक्सन भएको पैसा पशुपतिनाथकै लागि सदुपयोग गर्थे।
हजुर।
अब अहिले त धर्मै नमान्ने मान्छेहरूलाई पशुपतिनाथको संरक्षक बनाइदिएपछि त्यो बोराका बोरा जो पैसा जम्मा भएको छ नि, अब त्यो पशुपतिनाथको लागि खर्च हुँदैन, त्यहाँका मान्छे आफ्नो स्वार्थका लागि खर्च गर्छन्।
हजुर।
त्यस्तो अवस्था छ हेर्नुहोस्। त यसरी यी मानिसहरूको नियत ठिक भएन। त पहिला त्यहाँनिर राम्रा मान्छे लिएर आउनु पर्यो, राम्रो मान्छे जसले पशुपतिनाथलाई चिनेको छ, जसले त्यहाँको मर्यादालाई बुझेको छ, त्यसलाई ल्याएर राख्यो भने केही सुधार होला हजुर हेर्नुहोस्।
हजुर।
नत्र यसलाई हाम्रै आँखा अगाडि हामीले त्यो कङ्क्रिटकै तपाईँको नयाँ एउटा ढाँचामा डुबिरहेको हामी देख्नेवाला छौँ।
तपाईँ चाहिँ जस्तो यो परियोजना अन्तर्गत त्यहाँ चाहिँ जुन एउटा मानव बस्ती छ पुरानो सदियौँदेखि बसिराखेको होइन, त्यो बस्तीलाई अलिकति व्यवस्थित गर्ने जुन यो परियोजनामा जुन प्रसङ्ग छ त्यसको विरोधमा स्थानीयवासीहरू पनि उठिराख्नु भएको छ।
हो,
तपाईँलाई चाहिँ त्यो बस्तीलाई सारेको, सिफ्ट गरेको चाहिँ ठिक लागिरहेको छैन भनेपछि है?
कसरी ठिक लाग्छ भन्नुहोस् न? किनभने उनीहरू एक त सदियौँदेखि बसेका हुन्, अहिलेको होइन। मलाई लाग्छ पशुपति वरिपरिको त्यो जुन बस्ती छ त्यो नेपालका प्राचीन बस्तीहरू, काठमाडौँका प्राचीन बस्तीहरूमध्येको एउटा होला।
हजुर। हजुर।
र अर्को के भने तिनीहरूको सिधा साइनो पशुपतिनाथसँग छ हेर्नुहोस्। उनीहरू जन्मेदेखि मरुन्जेलसम्म त्यही आँगनमा हुर्किने हो, त्यही आर्यघाटमा उनीहरूलाई जलाउने हो। उनीहरूका जात्रा पशुपतिनाथसँग सम्बन्धित छन्, उनीहरूको संस्कृति पशुपतिनाथसँग सम्बन्धित छ, उनीहरूको हरेक रीतिरिवाज, धार्मिक क्रियाकलापहरू पशुपतिनाथसँग जोडिएका छन्।
हजुर।
जसरी हाम्रा सबै कुरा हाम्रा कुलदेवतासँग जोडिन्छन्, त्यसै गरी उनीहरूका हरेक कुरा पशुपतिनाथसँग जोडिएका छन्। अनि त्यो बस्ती नै उठालिदिएर ती मान्छेलाई नै लगेर पर फालिदिनुको मिनिङ के हो त भन्दा पशुपतिनाथ र ती मानिसहरूको बिचको सम्पर्क कटअप गरिदिने।
हजुर। कट अफ।
त्यसपछि मान्छे नै छैन, अब श्रद्धा नै कटअप भइसक्यो भने त्यहाँ त तपाईँले जे गरे नि भयो, भोलि उस्तै परे पशुपतिनाथमा डान्स बारै खोलिदियो भने के बिग्रिन्छ त्यसपछि?
हजुर।
तर जतिन्जेल ती मानिसहरू छन् त्यहाँ त डान्स बार त खुल्दैन नि त, उनीहरूले त विरोध गर्लान् नि त।
हजुर। हजुर।
हो, त्यो कुरा छ क्या सर।
जोशीज्यू, जस्तो पशुपतिनाथमाथि श्रृङ्खलाबद्ध एउटा चाहिँ आक्रमण भन्ने अर्थात् यो पशुपतिनाथलाई चाहिँ जोडेर चाहिँ विभिन्न कुराहरू आउँछन्। पछिल्लो केही वर्षदेखि यो एउटा श्रृङ्खला नै बनिरहेको अवस्थामा अहिले गुरु योजना पनि आयो होइन।
हजुर।
कहिले चाहिँ त्यहाँको भट्टहरूलाई चाहिँ विस्थापित गर्ने कुरा आउँछ, कहिले चाहिँ हजुरको चाहिँ अब यो अहिलेकै प्रसङ्ग नै जोडौँ होइन। यसरी चाहिँ भनौँ न पशुपतिनाथलाई जोडेर यी खालखालका कुराहरू आउँछन्। यसको चाहिँ भनौँ न भित्री उद्देश्य चाहिँ के होला?
अब भित्री साँच्चीकै भन्ने भने यो पाशुपत सभ्यता जुन छ नि, पशुपति सभ्यता, यो चाहिँ खास नाथ भनेर अब जस्तो गोरखनाथ, मच्छिन्द्रनाथ, पशुपतिनाथ, बौद्धनाथ भन्ने, यो नाथ भन्ने जुन शब्द छ नि, यो नाथ भन्ने शब्दले ब्रह्माण्डको मालिकले जनाउँछ हेर्नुहोस्।
हजुर। हजुर। हजुर।
नाथ र अनाथ दुईटा हुन्छ। अनाथ भने जसको माथि जसको छहारी छैन त्यसलाई अनाथ भन्ने हो, जसको अभिभावक छैन त्यो अनाथ हो, जसको अभिभावक छ ती सबै नाथ हुन्। र हाम्रो मान्यता त के हो भने यो सारा ब्रह्माण्डको अभिभावक भनेको भगवान शिव, उहाँलाई गोरखनाथ पनि भनिएको छ, पशुपतिनाथ पनि भनिएको छ, विभिन्न नामले चिनाइएको छ। त यो पद्धति, यो सभ्यताले सधैँभरि विश्वलाई राम्रा कुरा मात्रै दिएको, नराम्रो कुरो केही पनि दिएको छैन। अहिले पनि पशुपतिनाथमा तपाईँको अब के भन्छन्, अन्त अन्त त तपाईँको जातीय विभेदका कुरा गर्छन्, तर पशुपतिनाथ दर्शन गर्न जानेमा त कुनै जातीय विभेद पनि होइन। र इसाई र इस्लाम बाहेक सबैको लागि पशुपतिनाथको ढोका सदाकाल खुला हो।
सधैँभरि गइरहेका छन्, भक्ति गरिरहेका छन्।
हजुर।
बुद्धिस्टहरूको आफ्नो खालको त्यहाँ छ पूजा परम्परा छ, किराँतहरूको आफ्नो खालको छ, तपाईँको यो सिखहरूको आफ्नो खालको चाहिँ पूजा परम्परा छ, बोनहरूको आफ्नो खालको पूजा परम्परा छ। एउटै केन्द्र मन्दिर एउटा हो, तर सनातन धर्मका जति पनि त्यो चाहिँ पक्षहरू छन्, आयामहरू छन्, ती सबैले त्यहाँ गएर आफ्नो खालको अनुष्ठान गरिराखेका निरन्तर, कसैले छेकबार लगाएको थिएन। यसले हाम्रो चाहिँ धार्मिक सहिष्णुतापूर्ण जुन समाज थियो त्यो पनि प्रतिबिम्बित गरेको छ।
हजुर।
र जबसम्म पशुपतिनाथमा मानिसहरूको आस्था छ त मानिसहरूलाई धर्मबाट च्युत गर्न सकिँदैन। मान्छे अब त्यो नेताहरू भ्रष्टाचारी भए, दुई चारजनाले कमाइ खाए बेग्लै कुरा होला, तर अहिले अझ अब सोमबार जानु होला, अहिले साउनको महिना छ होइन, ढोका बन्द छन्, तर आस्थावानहरूको अहिले पनि हजारौँ हजारौँको भिड छ त्यहाँ।
ढोका त बन्द छ। हजुर।
त यो परम्परालाई अन्त्य गर्नलाई, यो पशुपतिनाथ केही पनि होइन भन्ने कुरो एउटा सिर्जना गर्नुको लागि बारम्बार प्रहार भइरहेको छ।
यहाँले भने जस्तो चाहिँ पशुपतिनाथमा हिन्दूहरूको त हुने भइहाल्यो, त्यहाँ बौद्ध मार्गी पनि उत्तिकै जान्छन्, सिखहरू पनि जान्छन्, किराँतको पनि एउटा किराँतेश्वर त्यहाँ अब छुट्टै एउटा छ। यो हिसाबले नेपालका अलमोस्ट धेरै धार्मिक चाहिँ समुदायहरूको लागि एउटा आस्थाको केन्द्र क्षेत्र भइरहेको ठाउँमा भनेपछि एकैनासले चाहिँ प्रहार भइरह्यो।
यसलाई छिन्न भिन्न गरिदियो भने, जस्तो पशुपतिनाथमा यो चाहिँ बुद्धिस्टहरूको एउटा जात्रा लाग्दो रहेछ, अहिले मैले पनि आज भर्खर थाहा पाएँ।
हजुर।
उनीहरूको चाहिँ त्यो जात्रामा चाहिँ उनीहरूले शिव पार्वतीको नृत्य गर्दा रहेछन्। त्यसको लागि कोषले खर्च नदिँदाखेरि, कोषले व्यवस्थापन सही ढङ्गले नगरिदिँदाखेरि अहिले त्यो जात्रा हराउने अवस्था आयो। बुद्धिस्टहरूले त्यो नाचै निकाल्न छोडिदिए। त त्यसको मिनिङ के हो त भन्दा हिजोसम्म बुद्धिस्टहरूलाई यो मेरो ठाउँ हो भन्ने थाहा थियो, किन उनीहरूले त त्यो धार्मिक काम गर्न पाएको थियो नि त त्यहाँनिर।
हजुर।
अब त्यो धार्मिक कार्य नै बन्द गराइदिएपछि बुद्धिस्टले पशुपतिनाथ मेरो भनेर कसरी भन्ने त?
हजुर।
र नयाँ जो बुद्धिस्ट युवा पिँढी आउँदैछ उसले त्यो कल्चर नै देख्न पाएन भने ए पशुपतिनाथ त हाम्रो पनि देउता रहेछ भन्ने कुरो कसरी फिल गर्छ? फिल गर्दैन नि त।
हजुर।
त्यसै गरी पशुपतिनाथभित्र बुद्धको एउटा चाहिँ भनौँ त्यहाँनिर मूर्ति छ, हेर्नुहोस् तस्बिर छ बुद्धको, र त्यसमा गएर त्यहीँ भन्छन् पशुपतिनाथलाई पनि बुद्धको मूर्ति, बुद्धको मुकुट लगाउने गरिन्छ भनिन्छ। त त्यो कुरो पनि अहिले त के छ भने हराइसक्यो भन्दा हुन्छ, कसैलाई पनि यो कुरा थाहा छैन। त यसरी क्रमशः एकपछि अर्को, अर्कोपछि अर्को, अर्कोपछि अर्को चाहिँ तपाईँको चाहिँ बन्द गराउँदै लाने, काट्दै लाने, अतिक्रमण गर्दै लाने, गर्दा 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 भोलि त के हुन्छ भने सबैको आस्थाको केन्द्र बनेको पशुपति भोलि हिन्दूको मात्रै हो भन्ने पारिन्छ। र धेरै मान्छेमा अहिले भ्रमै त्यही भइसकेको छ कि ए पशुपतिनाथ त हाम्रो होइन नि, हिन्दूको मात्रै हो भन्छन्।
हजुर।
त यो कसरी यो बुझाइ यिनीहरूमा ल्याइयो त भन्दा यो विकास कोषका यस्तै नराम्रा कामहरूले। यो समन्वयको केन्द्र थियो, समन्वयको केन्द्र नै भत्काइदिएपछि त्यो त फुटेपछि त टुक्रा टुक्रा अलग अलग विभाजित हुन्छन्, अनि त्यसपछि त तपाईँको द्वन्द्व क्रिएट गर्न खेल्न त धेरै सजिलो भयो।
बाहिरबाट मान्छेहरू काठमाडौँ आउने बित्तिकै एकचोटि पशुपतिनाथ पुगौँ भन्ने नै हुन्छ मान्छेलाई। ठ्याक्कै पशुपतिनाथ को चाहिँ धार्मिक हिसाबले अर्थात् यसको महिमा भनौँ न, यसको अर्थ अलिकति दर्शकहरूलाई बताइदिनुहोस् न।
अब पशु भनेको प्राणी हो र अब हाम्रो धार्मिक वैदिक अर्थमा पशु भनेका ती सबै प्राणीहरू हुन् जो बाँधिएका छन्।
हजुर।
अब हाम्रो नजरमा हेर्दाखेरि चार खुट्टे जनावर बाँधिएको छ, तर यो दुई खुट्टे प्राणी जो मान्छे छ नि यो पनि बाँधिएको छ। यसलाई कसले बाँधेको छ त भने यसलाई प्रकृतिको तीनवटा गुणले बाँधेको छ। हेर्नु, सत्व रज र तम तीनवटा गुण छ, यसले मान्छेलाई बाँधेर राखेको छ।
हजुर।
र यसबाट माथि उम्किनको लागि मान्छेलाई कसै न कसैको सहारा चाहिन्छ। जस्तो गाई बाछाहरूलाई या गाई भैँसीलाई गोरुलाई पनि बन्धनबाट मुक्त गर्नलाई मान्छेले नखोली त ऊ बन्धनबाट मुक्त हुन सक्दैन। र त्यो पशुको त्यो गाई के भन्छन् गाईको या भैँसीको हाम्रो घरपालुवा जनावरको हामी मालिक भए जस्तै यो हामी मानव जातिको पनि एउटा मालिक छ जसले हामीलाई यो प्रकृतिको तीनवटा गुणको बन्धनबाट मुक्त गर्न सक्छ।
हजुर।
हो त्यसलाई भनेको पशुपति। त्यो चाहिँ हो खास पशुपतिको मिनिङ कि यो सारा यो प्रकृतिको तीनवटा गुणले बाँधिएर बसेका जो प्राणीहरूलाई जसले चाहिँ मोक्ष दिलाउन सक्छ, यो बन्धनबाट जसले खोलेर लान्छ त्यसलाई पशुपति भनिएको।
हजुर।
यहाँ अब अहिले मान्छेले पशुपति भन्ने बित्तिकै पशु भनेको चाहिँ जनावर, पति भनेपछि त्यसको मालिक, जनावरको मालिक भन्ने बुझ्छन्। तर खास पशु को हो त भन्दाखेरि खास पशु त्यो हो जो बन्धनमा छ। र हामीले देखेका पशुहरू हामी त्यो डोरीको बन्धनमा हुन्छन्, तर हामी आफै पनि प्रकृतिको बन्धनमा छौँ।
भनेपछि यसको साङ्केतिक मिनिङ छ।
साङ्केतिक होइन, यसको वैदिक मिनिङै यही हो। पशुपतिको वैदिक मिनिङ तपाईँले खोज्नुभयो भने यसको अथर्ववेदमा पनि मिनिङ छ, यसको उपनिषदहरूमा पनि मिनिङ छ, यसको पुराणहरूमा पनि।
हजुर। सर, कति सय वर्ष पुरानो, कति प्राचीन हो पशुपतिनाथ?
अब पशुपतिनाथ कति सय वर्ष पुरानो भन्दा पनि त्यहाँका मानिसहरूले त यसलाई त स्वयम्भू अवस्थामा पाएका हुन्, फेला पारेका हुन्। त्यही भएर कहिलेदेखि थियो भन्ने त भन्न नसकिएला।
हजुर।
जहिलेदेखि पृथ्वी छ तहिलेदेखि त्यो शक्ति त त्यहाँनिर विराजमानै हो। मानिसहरूले कहिलेदेखि भेटे त भन्दाखेरि मलाई लाग्छ त्यही 4-5 हजार वर्ष अगाडि गोपाल वंशको कुरो आउँछ क्यारे त्यहाँनिर, कि एउटा गाईले दुध चढाएको बेला गोठालाले फेला पारेको थियो भनेर। त्यो हिसाबले हेर्दाखेरि त्यही 4-5 हजार वर्ष अगाडिको। र गजबको कुरो के हो भने हाम्रो यो पशुपति सभ्यता त्यो विश्व वैदिक इतिहासको एउटा प्राचीनतम सभ्यता, नवीनतम होइन कि एकदमै प्राचीन हो। त्यही भएर यसको अब भौतिक हिसाबले त्यही गोपाल वंश होला होइन, आध्यात्मिक हिसाबले धार्मिक हिसाबले खोतल्न थाल्यो भने त त्यो शक्ति त्यहाँनिर कहिलेदेखि थियो भन्दाखेरि मेरो विचारमा चाहिँ ऊ सृष्टिकालदेखि नै हो।
हजुर।
त्यहाँनिर
भनेपछि यसको चाहिँ भनौँ न उत्पत्तिको कुरा गर्दाखेरि धेरै अगाडि सृष्टिमै पुगिन्छ है।
सृष्टिमै पुग्नु पर्यो, किनभने त्यहाँ त फेला पारेको मात्रै हो नि त, त्यो त कसैले निर्माण गरे होइन नि त।
हजुर।
निर्माण गरेको भए इतिहास खोज्न मिल्थ्यो, त्यो आफै उत्पन्न भएको चाहिँ फेला परेपछि कहिलेदेखि थियो भन्न त हामीले सक्दैनौँ। हेर्नुहोस्।
जोशीज्यू, अर्को एउटा प्रसङ्ग चाहिँ अहिले पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव जो चाहिँ सत्तारूढ दल नेकपाबाट चाहिँ प्रतिनिधित्व गर्नुहुन्छ डाक्टर प्रदीप ढकाल, उहाँको पालामा यो गुरु योजना आइराखेको छ। आफ्नै हिसाबले यसको तपाईँको तर्क छँदैछ। पहिला चाहिँ यो पशुपतिका भट्टहरूलाई चाहिँ विस्थापित गर्ने कुरा पनि त्यो बेला पनि कम्युनिस्ट सरकारै थियो, भलै त्यो माओवादीको नेतृत्वमा थियो। यसमा केही भनौँ न यो कुराहरूलाई जोड्न सक्नुहुन्छ, अर्थात् केही सम्बन्ध छन्, सम्बन्धित छन् यी कुराहरू?
अब होइन, मेरो बुझाइ चाहिँ के हो भने अब भारतसँग हाम्रो राजनीतिक दुश्मनी आफ्नो ठाउँमा हुन्छ, त धार्मिक हिसाबले दुश्मनी हामीले गर्नुहुन्न, किनभने हाम्रा पनि धेरै पण्डितहरू त्यहाँ छन्, बनारसमा छन्, दिल्लीमा छन्, यही उत्तराखण्डमा छन्, तपाईँको कश्मीरतिर पनि छन्, दक्षिण भारततिर पनि नेपालदेखि गएर बसेका पुजारीहरू छन्, त्यहाँ पण्डितहरू छन् जसले हजारौँ हजार मन्दिरहरूमा चाहिँ पूजापाठ गरेर बसिरहेका छन्।
हजुर। हजुर।
उनीहरूको चाहिँ त्यत्रा परिवारहरूको रोजीरोटी चलिरहेको छ। त्यो कारणले यहाँ पशुपतिमा दुई चारजना इन्डियनलाई राखियो भन्दैमा आपत्ति जनाउनु पर्ने कुरो होइन, हामीले पनि त्यो कुरा बुझ्नु पर्यो। अनि अर्को के हो भने धर्म भन्ने विषय राजनीतिबाट गाइड हुन हुँदैन।
हजुर।
र हाम्रो यो नेपाल यस्तो एउटा देश हो जहाँ सदाकालदेखि धर्म छ। हेर्नुहोस्, तपाईँ गोपाल वंश भन्नुहोला, महिषपाल वंश भन्नुहोला, किराँतहरूको चाहिँ जुन राज्य आएको थियो किराँत वंशको कुरा गर्नुहोला, ती सबै राज्य पशुपति वरिपरि नै बसेका राज्य हुन् र ती सबै राजाहरूले पशुपतिलाई ढोगेरै आएका राजाहरू। मेरो भनाइको तात्पर्य के हो भने यहाँ जति पनि शासन आयो सबैले के गरेका थिए भने पशुपतिनाथलाई टाउकोमै राखेर हिँडेका थिए, देउतै मानेका थिए। र यहाँका मानिसहरूको चाहिँ जति पनि शासन गर्ने थिए उनीहरूले कहिले पनि आफ्नो जनताको मन चिडाउने काम गरेका थिएनन्। तर अहिले त ठ्याक्कै उल्टो हुन थाल्यो। के भन्छन् यहाँ त तपाईँको पब्लिकलाई पनि चिडाउने, मठ मन्दिरहरू पनि चिडाउने, धार्मिक हिसाबले पनि राजनीतिक हिसाबले पनि हामीलाई त तनावै तनाव मात्र दिने खालको आयो।
हजुर।
त यस्तो काम गर्न मिल्दैन, किनभने यो राजनीतिक क्षेत्र होइन, यो परापूर्वकालदेखि धार्मिक क्षेत्र हो। त्यो धार्मिक क्षेत्रमा धार्मिक चिन्तन हुनु पर्यो, धार्मिक आचरण हुनु पर्यो, धार्मिक खालके राज्य व्यवस्था हुनु पर्यो। अब हाम्रो राजनीति कहाँबाट चाहिँ इन्सपायर भयो त भन्दा हाम्रो राजनीति इन्सपायर भएको छ युरोपका देशहरूसँग, अमेरिकनहरूसँग।
हजुर।
फेरि तिनीहरू धार्मिक राज्य होइन, तिनीहरू चाहिँ के भने कुनै भूगोलबाट गए बसे। जस्तो अमेरिकाकै इतिहास खोज्ने हो भने त 400-500 वर्षभन्दा पुरानो होइन भनिन्छ। त्यहाँका आदिवासीहरूलाई मारेर न अहिलेको बसेका हुन्। त यिनीहरू त त्यो धार्मिक राज्य होइन नि त, त्यो त यिनीहरू त विशुद्ध राजनीतिक स्वार्थले गए, राजनीतिक हिसाबले राज्य गठन गरे चलाए। त्यस्ता अरू पनि देशहरू होलान्। त नेपाल त्यस्तो होइन। जहिलेदेखि नेपालको यो संरचना बनेको छ तहिलेदेखि यो चाहिँ धार्मिक प्रकृतिको भयो।
हजुर।
त्यस कारणले यहाँका वन सबै धार्मिक छन्, नदीनाला सबै धार्मिक छन्। तपाईँ तराईतिर जानुभयो समथर भूभागमा, त्यो सबै क्षेत्र धार्मिक छ। पहाडका टाकुराहरू सबै धार्मिक छन्, हिमालय सबै धार्मिक हो। शेर्पाले हिमालको पूजा गर्छ, हामीले नगरे पनि। त्यो कारणले यहाँ सबै ठाउँहरू गुफाहरू धार्मिक हेर्नुहोस्, खोल्साहरू धार्मिक छन्। यहाँ तपाईँको माने भन्ज्याङ पिपल चौतारी सबै धार्मिक हो। त्यो हिसाबले गर्दा यहाँ शासन प्रणाली यहाँका नेतृत्व गर्नेहरूमा पनि धार्मिक चिन्तन आउनु पर्यो।
जोशीज्यू, हामी कुराकानीको अन्त्यतिर पनि छौँ र यो बहस एउटा विवाद चर्किरहेको छ। नयाँ गुरु योजना जुन पशुपतिनाथको आएको छ 100 वर्षे भनेर, अब यसमा स्थानीयवासीहरूले पनि विरोध भनौँ न सङ्घर्ष गरिराख्नु भएको छ, यसलाई चाहिँ खारेज गर्नु पर्यो भनेर। यतापट्टि चाहिँ क्षेत्र विकास कोषको आफ्नै तर्क छ। तपाईँ चाहिँ के भन्नुहुन्छ, यसमा कुनै मध्यमार्गी धार छ दुवै पक्षलाई चाहिँ भनौँ न समावेश एड्रेस गर्ने खालको देख्नुहुन्छ त्यो?
अब सर यस्तो छ, यो गोरु योजनालाई मध्यमार्गी बनाउनै मिल्दैन। यो मध्यमार्ग राजनीतिमा होला, धर्ममा हुँदैन। धर्ममा प्रष्ट हो, धर्म संस्कृति जोगाउनुको लागि उसको मौलिकता कायम हुनु पर्यो।
हजुर।
र उसको वरपर जो बसिराखेका थिए आदिकालदेखि, जसलाई चाहिँ त्यहाँको सबै कुरा थाहा छ, तिनीहरूको घर परिवार सुरक्षित हुनु पर्यो। बरु तिनीहरूका घरका जो फेस अगाडिपट्टिको भाग हुन्छ त्यसमा मौलिकता थप्न सकियो, त्यसलाई प्राचीन शैलीको बनाऊ भन्नु पर्यो, त्यसमा उनीहरू पनि विरोध नगर्लान्। विकास कोषका मान्छे घमण्डी हुन भएन क्या। विकास कोषमा कुर्चीमा बस्ने बित्तिकै म जस्तो जान्ने कोही छैन, मैले दिव्य ज्ञान प्राप्त गरिसकेँ भन्ने जुन अहङ्कार देखिन्छ नि यहाँ, जिम्मेवारी लिने बित्तिकै यहाँ त के अरे सर्वज्ञानी बन्ने जुन छ नि, त सर्वज्ञ बन्ने त्यो भ्रमबाट बाहिर आउनु पर्यो।
हजुर।
त्यहाँ त तपाईँका 70, 80, 90 वर्ष पुगेका नेवार बुढाहरू छन्, तिनीहरूलाई खोजेर तिनीहरूको खुट्टा ढोकेर चाहिँ सल्लाह माग्न पर्यो, हजुर कसरी काम गरौँ भनेर। उनीहरूले कहिले झुटो सल्लाह दिँदैन, किनभने उनी त धार्मिक मान्छे हुन् उनीहरू, उनीहरूको सल्लाह अनुसार चल्यो भने विवाद हुँदैन।
हजुर।
त्यही भएर यहाँ मध्यमार्ग भन्ने कुरो तपाईँको उत्तर दक्षिण पूर्व पश्चिम भन्ने मार्गका कुरा होइनन्। कुरो प्रष्ट के हो भने पशुपतिको मौलिकता हनन हुन नदिउँ, धर्मलाई पैसासँग साट्न पाइँदैन।
हजुर, निष्कर्ष चाहिँ यही हो।
निष्कर्ष यही हो।
यहाँलाई धेरै धन्यवाद दिन्छु हिन्दू युवा संयोजन नेपालका संयोजक अभिषेक जोशीज्यू, अमूल्य समयको लागि।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। जय गोरख।